सम्पूर्णमा नमस्कार। जय श्रीमन्नारायण, जय जय श्री राधे, हरे कृष्ण। आज हामी श्रवण गर्न जाँदैछौँ गरुण पुराण शरद्वार अन्तर्गत पाँचौं अध्याय। अध्यायको शीर्षक रहेको छ कर्मभेदवश मनुष्यलाई अनेक योनि र विविध रोगको प्राप्ति। ओम श्री गणेशाय नमः। ओम श्री सद्गुरुचरणकमलेभ्यो नमः। ओम सरस्वती देव्यै नमः। ओम नमो नारायणः। गरुणजी सोध्नुहुन्छ, हे केशव, कुन कुन पापले जो जो चिन्ह प्राप्त हुन्छन् र जुन जुन योनिहरूमा जीव जान्छन् त्यो मलाई बताउनुहोस्। श्री भगवान भन्नुहुन्छ, नरकबाट आएका पापी कुन पापद्वारा कुन योनिमा जान्छन् र कुन पापले जो चिन्ह हुन्छ त्यो मसँग सुन। ब्रह्म हत्यारा क्षयरोगी हुन्छन्, गाईको हत्या गर्ने मूर्ख र कुँजो हुन्छ, कन्याको हत्या गर्ने कुष्ठरोगी हुन्छ र यी तिनै पापीले चाण्डाल योनि प्राप्त गर्दछन्। स्त्रीको हत्या गर्ने तथा गर्भपात गराउने पुलिन्द मलेच्छ भएर रोगी हुन्छ, परस्त्रीसँग गमन गर्ने नपुंसक हुन्छ र गुरुपत्नीका साथ व्यभिचार गर्ने चर्मरोगी हुन्छ। चर्मरोगी अर्थात् स्किन डिजिज। मासुको भोजन गर्नेको अङ्ग अत्यन्त रातो हुन्छ, मद्यपान गर्नेको दाँत कालो कपिश वर्णको हुन्छ, लालचवश अभक्ष्य खाने ब्राह्मणलाई महोदर पेट ठुलो हुने रोग लाग्छ। जो अरूलाई नदिइकन मिष्टान्न खान्छ त्यसको घाँटीमा गलगाँड रोग हुन्छ। श्राद्धमा अपवित्र अन्न दिनेवाला श्वेतकुष्ठी हुन्छ, अर्थात् शरीरभरि सेतो धब्बा जस्तो दाग बस्ने। गर्वले गुरुको अपमान गर्ने मनुष्य छारे रोगी हुन्छ, अर्थात् एपिलेप्सी, जसलाई रिपिटेड सिजर पनि भनिन्छ अङ्ग्रेजीमा। वेदशास्त्रको निन्दा गर्ने निश्चित नै पाण्डुरोगी हुन्छ। पाण्डुरोगी अर्थात् एनिमिया। झुटो साक्षी दिनेवाला लाटो, पंक्तिभेद गर्ने कानो, विवाहमा विघ्न गर्ने व्यक्ति ओठ नभएको र पुस्तक चोर्ने जन्मान्ध हुन्छ। गाई र ब्राह्मणलाई लात्ताले हान्ने लुलो लङ्गडो हुन्छ। झुटो बोल्ने भोकभोके हुन्छ तथा झुटो कुरा सुन्नेवाला बहिरो हुन्छ। विष दिने मूर्ख र उन्मत्त पागल तथा आगो लगाउने खलवाट तालु खुइले हुन्छ। पल मासु बेच्ने अभागी र अर्काको मासु खाने रोगी हुन्छ। रत्नहरूको अपहरण गर्ने हीनजातिमा उत्पन्न हुन्छ। सुन चोर्ने नखरोगी खुनी र अन्य धातुहरूलाई चोर्ने निर्धन हुन्छ। अन्न चोर्ने मुसो र धान चोर्ने शलभ अथवा सलह हुन्छ। पानी चोरी गर्ने काकाकुल र विषको व्यवहार गर्ने वृक्षक बिच्छी हुन्छ। सागपात चोर्ने मयूर हुन्छ। शुभगन्ध भएका वस्तुहरूलाई चोर्ने छुचुन्द्रो हुन्छ। मह चोर्ने झिङ्गा, मासु चोर्ने गिद्ध र नुन चोर्ने कमिला हुन्छ। पान, फल तथा पुष्प आदिको चोरी गर्ने बाँदर हुन्छ। जुत्ता, घाँस तथा कपासलाई चोर्ने भेडाको योनिमा उत्पन्न हुन्छ। जो रौद्र कर्म, क्रूर कर्मले आजीविका चलाउनेवाला छ, बाटोमा यात्रीहरूलाई लुट्दछ, जो मृग आदिलाई पासो राख्दछ, त्यो कसाईको घरको बाख्रा हुन्छ। विष पिएर मर्ने पर्वतमा कालो नाग हुन्छ। जसको स्वभाव अमर्यादित छ, त्यो निर्जन वनमा हात्ती हुन्छ। बलि वैश्यदेव नगर्ने तथा सबै थोक खाने द्विज, ब्राह्मण, क्षेत्रीय, वैश्य र बिना परीक्षण गरिएको भोजन गर्ने व्यक्ति निर्जन वनमा बाघ हुन्छन्। जो ब्राह्मण गायत्रीको स्मरण गर्दैनन् र जो सन्ध्योपासन गर्दैन, जसको अन्तः स्वरूप दूषित तथा बाह्य स्वरूप साधुको सरह प्रतीत हुन्छ, त्यो ब्राह्मण बकुलो हुन्छ। जसलाई यज्ञ गर्नु छैन, यिनलाई यहाँ यज्ञ गराउनेवाला ब्राह्मण गाउँको सुँगुर हुन्छ। क्षमताभन्दा अधिक यज्ञ गराउनेवाला गधा तथा बिना आमन्त्रण भोजन गर्ने कौवा हुन्छ। जो सत्पात्र शिष्यलाई विद्या प्रदान गर्दैन, त्यो ब्राह्मण गोरु हुन्छ। गुरुको सेवा नगर्ने शिष्य गोरु र गधा हुन्छ। गुरुप्रति अपमान तात्पर्यले ह वा त शब्दको उच्चारण गर्ने र वादविवादमा ब्राह्मणलाई पराजित गर्ने जलविहीन अरण्यमा अर्थात् जङ्गलमा ब्रह्मराक्षस हुन्छ। प्रतिज्ञा गरेर द्विज ब्राह्मणलाई दान नदिने स्याल हुन्छ। सत्पुरुषको अनादर गर्ने व्यक्ति अग्निमुख स्याल हुन्छ। मित्रसित द्रोह गर्ने पर्वतको गिद्ध हुन्छ र क्रयमा धोका दिने लाटो कोसेरो हुन्छ। वर्णाश्रमको निन्दा गर्ने वनमा परेवा हुन्छ। आशालाई तोडेर स्नेहलाई नष्ट गर्ने, द्वेषवश स्त्रीको परित्याग गरिदिने लामो कालसम्म चक्रवाक अर्थात् चखेवा हुन्छ। माता पिता गुरुसित द्वेष गर्ने तथा बहिनी र भाइसित शत्रुता गर्ने हजारौं जन्मसम्म गर्भमै वा योनिमै नष्ट भइरहन्छन्। सासू ससुरालाई अपशब्द बोल्ने स्त्री तथा सधैँ झगडा गर्ने स्त्री जलौका जलको जुका हुन्छ र पतिको भत्सर्ना गर्ने नारी जुम्री हुन्छ। आफ्नो पति परित्याग गर्ने परपुरुष गमन गर्ने स्त्री चमेरो छेपारो अथवा दुई मुख भएको सर्पिणी हुन्छ।
सगोत्री स्त्रीका साथ सम्बन्ध बनाएर आफ्नो गोत्रलाई विनिष्ट गर्ने तरक्ष अर्थात् निगाले चितुवा र सल्लक दुम्सी भएर ऋक्ष भालु योनिमा जन्म लिन्छ। तामसीका साथ व्यभिचार गर्ने कामी पुरुष मरुप्रदेशमा पिशाच हुन्छ र अप्राप्त यौवनसित सम्बन्ध गर्ने वनमा अजिङ्गार हुन्छ। गुरुपत्नीका साथ गमन इच्छा राख्ने मनुष्य छेपारो हुन्छ। राजपत्नीका साथ गमन गर्ने ऊँट तथा मित्रको पत्नीका साथ गमन गर्ने गधा हुन्छ। गुदागमन गर्ने विष्टाभोगी अर्थात् सुँगुर हुन्छ अनि शूद्रगामी अर्थात् साँडे हुन्छ। जो महाकामी छ त्यो कामलाम्पट घोडा हुन्छ। कसैको मरण शौचको 11 दिनमा भोजन गर्ने कुकुर हुन्छ। पैसा पाउने आशाले पूजा लगाउने ब्राह्मण कुखुराको योनि प्राप्त गर्दछ। जो ब्राह्मण आधम द्रव्यार्जनका लागि देवताको पूजा गराउँदछ त्यसैलाई देवलक भन्छन्। त्यो देवकार्य तथा पितृकार्यका लागि निन्दनीय छ। महापातकद्वारा प्राप्त अत्यन्त घोर एवं दारुण नरकको भोग गरी महापातकी व्यक्ति कर्मको क्षय भएर पुनः यस मर्त्यलोकमा जन्म लिन्छन्। ब्रह्महत्यारा गधा, ऊँट र भैँसीको योनि प्राप्त गर्दछन् तथा मदिरा खाने भेडो, कुकुर एवं स्यालको योनिमा जान्छन्। सुन चोर्ने कृमि, कीट तथा पतङ्गको योनिमा प्राप्त गर्दछन्। गुरुपत्नीका साथ गमन गर्ने क्रमशः झारपात, गुल्म तथा लता हुन्छ। परस्त्री हरण गर्ने, धरोहर हरण गर्ने तथा ब्राह्मणको धन अपहरण गर्ने ब्रह्म राक्षस हुन्छ। ब्राह्मणको धन कपट स्नेहले खानेले 7 पुस्तासम्म आफ्नो कुलको विनाश गराउँदछ र बलात्कार तथा चोरीद्वारा खानेले जबसम्म चन्द्रमा र ताराहरूको स्थित रहन्छन् तबसम्म त्यो आफ्नो कुललाई जलाउँदछ। फलाम र ढुङ्गोको धुलो तथा विषलाई व्यक्ति पचाउन सक्दछ, तर तिनै लोकमा यस्तो कुन व्यक्ति छ जो ब्रह्मस्व अर्थात् ब्राह्मणको धनलाई पचाउन सकोस्? ब्राह्मणको धनले पोषित गरिएको सेना तथा वाहन युद्धकालमा बालुवाले बनेको पुल बाँध समान नष्ट भ्रष्ट हुन जान्छन्। देवद्रव्यको उपभोग गर्नाले अथवा ब्रह्मस्व हरण गर्नाले वा ब्राह्मणको अतिक्रमण गर्नाले कुल पतित निसन्तान हुन जान्छन्। आफ्नो आश्रित वेदशास्त्र पारायण ब्राह्मणलाई छोडेर अन्य ब्राह्मणलाई दान दिनु ब्राह्मणको अतिक्रमण गर्नु भनिन्छ। वेद वेदांशको ज्ञानबाट रहित ब्राह्मणलाई छोड्नु अतिक्रमण भनिँदैन, किनकि बल्दै गरेको आगोलाई छोडेर भस्ममा आहुति होम गरिँदैन। हे तक्षर्य, ब्राह्मणको अतिक्रमण गर्ने व्यक्ति नरकहरूलाई भोगेर क्रमशः जन्मान्ध एवं दरिद्र हुन्छ। त्यो कहिल्यै दाता बन्न सक्दैन, अपितु याचक नै रहन्छ। आफूले दिएको अथवा अर्काले दिएको पृथ्वी भूमिलाई जो हर्दछ त्यो 60,000 वर्षसम्म विष्ठाको किरा हुन्छ। जो स्वयं केही दिएर पुनः आफैले पनि लिन्छ त्यो पापी एक कल्पसम्म नरकमा रहन्छ। जीविका अथवा भूमिका दान दिएर यत्नपूर्वक त्यसको रक्षा गर्नुपर्दछ। जो रक्षा गर्दैन प्रत्युत त्यसलाई हर्दछ त्यो पुङ्गु लङ्गडो कुकुर हुन्छ। ब्राह्मणलाई आजीविकाको लागि दान दिने व्यक्ति 1,00,000 गोदानको फल प्राप्त गर्दछ र ब्राह्मणको वृत्तिको हरण गर्ने बाँदर, कुकुर तथा ढेँडो बाँदर हुन्छ। हे खगेश्वर, प्राणीहरूको आफ्नो कर्म अनुसार लोकको पूर्वोक्त योनिहरू तथा शरीरमा चिन्ह देखिन्छन्। यस प्रकार दुष्कर्म पाप गर्ने जीव नरकीय यातनाहरूलाई भोगेर अविष्ट पापलाई भोग्नको लागि यो पूर्वोक्त योनिहरूमा जान्छन्। यसपछि हजारौं जन्मसम्म तिर्यक अर्थात् पशुपक्षीको शरीर प्राप्त गरी त्यो भारी बोक्ने आदि कार्यबाट दुःख प्राप्त गर्दछन्। फेरि पक्षी बनेर वर्षा, शीत तथा आतप घामबाट दुखी हुन्छन्। त्यसपछि अन्त्यमा जब पुण्य र पाप बराबर हुन जान्छन् तब मनुष्यको योनि मिल्दछ। स्त्री पुरुषका सम्बन्धबाट त्यो गर्भमा उत्पन्न भएर क्रमशः गर्भदेखि लिएर मृत्युसम्मको दुःख प्राप्त गरी पुनः मर्दछ। यस प्रकार सबै प्राणीहरूको जन्म र विनाश हुन्छ। यो जन्म मरणको चक्र चारै प्रकारको सृष्टिमा चलिरहन्छ। मेरो मायाको शक्तिले प्राणी चर्खा अर्थात् घटीयन्त्रको झैँ माथि तलको योनिहरूमा भ्रमण गरिरहन्छन्। कर्मरूपी डोरीले बाँधिएर कहिले नरकमा त कहिले पृथ्वीमा जन्म लिन्छन्। दान नदिनाले प्राणी दरिद्र हुन्छ। दरिद्र हुनाले फेरि पाप गर्दछ। पापको प्रभावले नरकमा जान्छ र नरकबाट फर्की पुनः दरिद्र र पुनः पापी हुन्छ। प्राणीद्वारा गरिएको शुभ र अशुभ कर्मको फलभोग त्यसले अवश्य नै भोग्नु पर्दछ, किनकि सैकडौँ कल्प बिते पनि भोग नगरी कर्मफलको नाश हुँदैन। इति गरुण पुराणे सरोद्धारे पापचिह्न निरूपणं नाम पञ्चमोऽध्यायः। हरे ओम नमः।